मात्रै रहेको छ। त्यस कारणले हामीले बोल्ने कुरा जसरी यो संस्थाका व्यक्तित्वहरूले बोल्नुभयो त्यो हामी सबैका लागि गौरवको विषय छ। साथीहरू, यस विषम परिस्थितिमा हुन गइरहेको निर्वाचनमा काङ्ग्रेसका पक्षमा, काङ्ग्रेसको नेतृत्वको पक्षमा मत दिएर काङ्ग्रेसलाई विजय गराउने अभियानमा यहाँहरू लाग्नु भएको छ र हामी सबै घर टोल छिमेक सबै लाग्नेछौँ भन्ने कुरा पुनः अनुरोध गर्दछु। अब हामीसँग साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरूसँग, यो टोलसँग सम्बन्धित साथीहरूसँग म विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। अब हामीसँग केवल 14 दिन बाँकी छ। 14 रात 14 दिन हामी खट्यौँ भने म तपाईँहरूसँग प्रतिज्ञा गर्न चाहन्छु, जसरी नेपाली काङ्ग्रेसले प्रतिज्ञा पत्र सम्प्रेषण गरेको छ, प्रतिज्ञा पत्र तपाईँहरूका सामु, हामीहरूका सामु पस्केको छ, त्यसै तरिकाले म पनि प्रतिज्ञा के गर्न चाहन्छु भने आगामी 5 वर्ष यहाँहरूका साथमा यहाँहरूसँग बिताउनेछु र यो 14 दिनको जो अहोरात्र तपाईँहरू खट्नुहुनेछ त्यसलाई त्यसरी नै म 5 वर्ष तपाईँहरूका साथमा रहेर रहने प्रतिबद्धता, वचनबद्धता र विश्वास दिलाउन चाहन्छु, खट्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। यति भन्दै अब धेरै लामो कुरा मैले विकास निर्माणका कुराका सन्दर्भमा अलिकति यसका सन्दर्भमा नेपाली काङ्ग्रेस मात्र यस्तो पार्टी हो जसले इतिहासको धरोहरलाई, इतिहासको जो महान हाम्रो कर्म थियो, हाम्रा अघिल्ला पुस्ताहरूले, संस्थापक नेतादेखि विभिन्न कालखण्डमा काङ्ग्रेसका नेताहरूले गरेको जो कर्म थियो, सुकर्म थियो, त्यो त्यसको कारण हामी आम नेपाली जनताले प्रश्न गर्ने हक पाएका छन्। काङ्ग्रेसले जनतालाई प्रश्न गर्ने हकको सुनिश्चितता गरेको छ। त्यस कारणले इतिहासको जो धरोहरको रूपमा काङ्ग्रेस भएको छ, इतिहाससँग जो हामीले प्राप्त गरेका छौँ त्यो गर्वको विषय छ। त्यसैले त्यो गर्वको विषयलाई आगामी दिनमा वर्तमानमा पनि अक्षुण्ण राख्दै, परिवर्तनलाई आत्मसात गर्दै आगामी दिशा पनि काङ्ग्रेसले नै नेतृत्व गर्छ भन्ने विश्वास दिलाउन चाहन्छु। विकास निर्माणका सन्दर्भमा जति पनि विकास भएका छन्, दाङकै सन्दर्भमा ठुला विकासका कुराहरू गर्ने भने स्वास्थ्य विज्ञान प्रतिष्ठान श्रद्धेय हाम्रा पूर्व सभापति सुशील कोइरालाको नेतृत्वमा त्यो क्याबिनेटले गरेको थियो, आज मेडिकल कलेजको रूपमा भएको छ, डाक्टरहरू पढिरहेका छन्, निःशुल्क पढ्न पाउने विद्यार्थीहरू छन्। त्यस्तै यो 4 लाइनको घोराई तुलसीपुर बाटो त्यो पनि सुशील कोइरालाको नेतृत्वमा भएको छ। यही प्राङ्गणभित्र पनि जहाँ जहाँ नेपाली काङ्ग्रेसका नेताहरू आउनुभयो, जहाँ जहाँ जुन जुन कालखण्डमा नेपाली काङ्ग्रेसका नेताहरूले जहाँ जहाँ रहेर जानुभयो, विकासको पूर्वाधार नेपालका।